अहिलेसम्म हामीले 17वटा जिल्लामा कार्यक्रम अगुवा कार्यकर्ता भेला सकिसक्यौँ र दुईटा प्रदेशमा, एउटा 3 नम्बर प्रदेश र अर्को 7 नम्बर प्रदेशमा हामीले प्रादेशिक अगुवा कार्यकर्ता भेला सकिसकेका छौँ। अब सेड्युल अनुसार हाम्रो 2वटा जिल्लामा र 4वटा प्रदेशको कार्यक्रम गर्न बाँकी छ। अब त्यो पनि बिस्तारै हामी त्यसलाई पनि सकाउँछौँ।
अन्यलताको बिचमा चाहिँ अहिले तपाईँहरूले गरिरहेको कार्यक्रमलाई चाहिँ नयाँ पार्टी दर्ताको प्रक्रिया पो हो कि आफ्नो कार्यकर्तालाई एकत्रित पार्नका लागि गरिएको काम पो हो कि भनेर चाहिँ बाहिरी बजारमा विश्लेषण छ, त्यही हो कुरा।
अब यस्तो भयो, अब सुरुमा चाहिँ हामीले निर्वाचन आयोगको फैसला आएपछि त्यसमा हामीलाई चित्त बुझेन। चित्त नबुझेपछि हामी अन्तरिम आदेश लगायतको अन्य फैसलाहरूको लागि, अन्य आदेशहरूको लागि हामीले सर्वोच्चमा रिट गऱ्यौँ। रिट गरेपछि सुरुमा सर्वोच्चले 15 दिनको समय दियो, हैन? 15 दिनमा चाहिँ बोलायो दुवै पक्षलाई, अन्य पक्षहरूलाई पनि कारण देखाउ आदेश गर्यो अन्तरिम आदेशको निम्ति। अनि हिजो त्यो चरण पनि सकियो, हिजो अन्तरिम आदेश भएन। अब चाहिँ यो सबै विषय फैसला हुने बेलामा नै सबै कुरा गरौँला। अहिले अन्तरिम आदेश नदिएर केही बिग्रिने स्थिति नभएकोले अहिले अन्तरिम आदेश दिन परेन भनेर भनिदियो हिजो। त्यो भनेको अब फैसला कहिले हुन्छ त्यतिखेर नै सबै कुरा अगाडि बढ्छ। त्यसकारणले यो बिचमा हामीले के एउटा उ गऱ्यौँ भने कि जिल्ला जिल्लाबाट पनि सबै नेता कार्यकर्ताहरूको एउटा गुनासो पनि र सबैको सल्लाह पनि के थियो भने यो बिचमा तपाईँहरू जिल्लातिर पनि आउनुहोस्, हाम्रो पनि राय सल्लाह लिनुहोस्, हाम्रो पनि कुरा चाहिँ सुन्नुहोस्, अहिलेको यो बिग्रेको स्थितिमा के गर्दा उचित हुन्छ, सल्लाह लिएको पनि ठिक होला भनेपछि हामीले यहाँ चाहिँ ठिकै छ नि त, यो बिचको समयलाई सदुपयोग गरौँ र हामी चाहिँ माथि अहिलेको के अवस्था हो त यो अवस्थाको बारेमा हामीले छलफल गरौँ, सबैलाई जानकारी पनि दिउँ कि अहिले पार्टीको अवस्था चाहिँ यो हो र यस्तो विपरीत अवस्थामा के सुझाव आउँछ त नेता कार्यकर्ताको, भोलि जे गर्दा पनि सबैलाई आखिर ओनरसिप त चाहिन्छ, सबैले यो आफूले गरेको भन्ने महसुस त गर्नु पर्यो, त्यसको निम्ति पनि एउटा राय सुझाव लिउँ भनेर हामीले यो बिचमा त्यो गर्न गएको हो। अब यहाँले भने जस्तो मिश्रित प्रतिक्रिया छ। बढी साथीहरूको भनाइ 95% को भनाइ कि होइन हामी चाहिँ अब अलग्गै सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ, उहाँहरूसँग काम गर्न सकिन्न भन्ने नै छ। तर केही साथीहरूले अझै पनि होइन अब अगाडि चुनाव छ, हामी मिलेरै जाँदा ठिक हुन्थ्यो भन्ने कुराहरू पनि छ। दबिएको स्वरमा थोरै यी कुराहरू पनि छन्। तर म्याक्सिमम चाहिँ कुरा अब छुट्टै एउटा सङ्गठन बनाएर जानुपर्छ भन्ने खालकै सुझावहरू जिल्ला जिल्लाबाट हामीले प्राप्त गरेका छौँ। त त्यस हिसाबमा अब बिस्तारै अब चाहिँ अगाडिको कुराहरू सोच्न सकिन्छ, किनकि अब अदालतको पनि कुरा अब लम्बियो। त्यस कारणले अब हामी चाहिँ अब छिटै एकचोटि हाम्रा पक्षधर साथीहरू बसेर यो विषयमा अब अगाडि कसरी बढ्ने भन्ने विषयमा छिटै हामी एउटा निष्कर्षमा पुगौँला।
अब यो दुईटा प्रदेश 17 जिल्लाको भनेको एउटा मोटामोटी दिशा देखाइसके पछाडि अब त त्यतैतिर जानुपर्छ भन्ने पनि भयो होला नि त कार्यकर्ताको भावना।
हो, अब अर्को विकल्प देखिँदैन, किनकि उतापट्टि हामी यति दिन कुर्यौँ नि त, हामीलाई त निर्वाचन आयोगले 11 गते एक त हामीले त्यो फैसला स्वीकार गरेनौँ, एकछिनलाई मानौँ त्यही फैसलालाई आधार मान्दा पनि 11 गते नै हामीलाई भनेको थियो कि तपाईँहरू छुट्टै चाहिँ राजनीतिक दल दर्ता गराउन आउनुभयो भने हामी मान्यता दिन्छौँ भनेकै थियो नि। तर हामी त्यता गएनौँ नि। त्यतातिर नगएपछि त्यो बाटो हामीले तत्कालै अख्तियार नगरेपछि अब अर्को पक्ष जसलाई आधिकारिकता दिइएको हो त्यो पक्षले चाहिँ यो एकतालाई जोगाउनलाई जुन प्रयास र पहलहरू गर्नु पर्थ्यो त्यताबाट कुनै प्रकारको पहल भएन। र उहाँहरूले सायद प्रयास गरेको भए यस अगाडि हामी त खास गरेर माग मुद्दा सम्बोधन गराउने सवालमा न केपी ओलीजीसँग नजिक भएको हो। कुराको सुरुवात गर्न जाँदा त उहाँहरू सबै जानुभएको थियो कि हाम्रो माग मुद्दा सम्बोधन गर्नुहोस् भनेर, र उहाँले माग मुद्दा सम्बोधन गर्नुभयो। त्यसपछि हामीले अब सहकार्य गरौँ भन्दा उहाँहरू होइन भन्नुभयो, हामीले राजनीतिक बेमानी गर्न सकिन्न, अब सहकार्य माग मुद्दाको निम्ति गरिएको हो र माग मुद्दा उहाँहरूले पुरा गरेको हुनाले हामी चाहिँ सहकार्य गर्नुपर्छ भन्यौँ। त माग मुद्दाको सन्दर्भमा हामी गएको हुनाले हामीले चाहिँ हामी अगाडि बढ्यौँ, तर उहाँहरू चाहिँ अगाडि बढ्नु भएन। त अब त्यो माग मुद्दा जो सम्बोधन भएको छ त्यसलाई ओनरसिप गर्ने होइन, र हामी अब जे भयो भयो सँगै मिलेर जाउँ, किनभने हामी त यो मुलुकमा एउटा वैकल्पिक शक्ति बनाउनलाई हिँडेको न हो। फेरि अर्को कुरा उहाँहरूको के भन्छ यसअघि 2077 साल वैशाख 10 गते पार्टी फुट्नै आँटेको थियो नि त। त्यो दिन त के भन्छ नक्सालको कुनै होटलमा त सबै जम्मै भइसकेका थिए नि त। तर पनि हामीले त्यस्तो अवस्थामा 13-14 जना सांसद जम्मा थिए, तर त्यसरी फुट्न आँटेको पार्टी, एउटा पहिचानको लागि लडेको, मुद्दाको लागि लडेको पार्टी त्यसरी टुट्नु हुँदैन भनेर हामी चाहिँ अलिकति पनि के भन्छ अहङ्कार नदेखाई हामी जसरी भन्छौँ त्यसै हुनुपर्छ भनिकन पनि भनेनौँ पनि र हामी बराबरीको आधारमा त्यतिखेर एकता गरिदिया हो नि त। तर उहाँहरू त्यो सबै कुराहरू भुल्नुभयो र उहाँहरूको तर्फबाट कुनै पहल कदमी भएन। त्यो नभएपछि अहिले चाहिँ अब के विकल्प रहन्छ र? उहाँहरूले यो बिचमा पहल लिएको भए, अब अहिले त बल त उहाँहरूको कोर्टमा थियो, त उहाँहरूले पहल कदमी लिएको भए हुन्थ्यो। बरु उल्टै उहाँहरूले हामीलाई माफी माग्ने कुराहरू गर्नुभयो, गल्ती स्वीकार गर्न भन्नुभयो। हामीले केही गल्ती गरेकै थिएनौँ। अब के भन्छ, हामीसँगै आन्दोलन गरेका 139 जना आन्दोलनकारी साथीमाथि लागेको मुद्दा फिर्ता गराएको कारणले के हामी माफी माग्नुपर्छ त? हामी चाहिँ के भन्छ, 2072 साल असोज 3 गते संविधान जारी भयो। संविधानमा लेखिएको थियो कि जन्मसिद्ध नागरिकको सन्तानले वंशजको नागरिकता प्राप्त गर्नेछ, तर यो 6 वर्षको अवधिमा चाहिँ एकजनाले पनि प्राप्त गरेन। 6-7 लाख त्यस्तो नेपाली नागरिक छन् जो न उच्च शिक्षा हासिल गर्न पाइरहेको अवस्था छ, न कुनै बिजनेस व्यापार गर्न पाइरहेका छन्, न विदेश जान पाएछन्, पासपोर्टै बन्दैन, कसरी जान्छ? आफ्नै मुलुकमा चाहिँ अनागरिक भएर राज्यविहीनताको अवस्थामा छन्। त्यस्तो नागरिकको लागि हामीले अध्यादेश ल्याउनु के अपराध थियो र त्यसको लागि माफी माग्नु? जुन काम उपेनजी 18 महिना सरकारमा बसेर उहाँले चाहिँ एउटा कार्यदल बनाउन सक्नु भएन संशोधनको निम्ति, अन्तिम समयमा ठाडो प्रस्ताव लाँदा उहाँलाई अपमान गरियो र उहाँले चाहिँ मन्त्री छोडेर हिँड्नुभयो। त्यो काम हामी सरकारमा जानु अगाडि नै क्याबिनेटबाट निर्णय गराएर 5 सदस्यीय संविधान संशोधनको निम्ति कार्यदल बनायो। अझ त्यो पार्टी जो कि संशोधनको ससम्म सुन्न तयार थिएन, त्यो पार्टी संशोधनको निम्ति सहमत हुनु नै, तयार हुनु नै आफैमा एउटा नैतिक जित थियो। त त्यस्तो कामहरू के अपराध थियो र हामीले त्यो गरेको अपराध थियो र त्यसको लागि माफी माग्नु, यस प्रकारको अनर्गल कुराहरू उहाँहरूले गर्नुभयो। र त्यति मात्रै होइन, उल्टै उहाँहरूले हामीलाई त सिधै निकालेर अद्यावधिक पनि गराउनु भयो निर्वाचन आयोगमा। भनेपछि अब के आधारमा सँगै बस्न सकिएला र? त्यसकारण ती सबै सम्भावनाहरू एक प्रकारले समाप्त भएर गएको छ। उहाँहरूलाई सङ्घीयतासँग, यो मुलुकमा एउटा वैकल्पिक शक्ति बनाउनेसँग, उत्पीडित जात जातिको लागि माग मुद्दा सम्बोधन गराउने सवालमा, अधिकारको सवालमा, पहिचानको सवालमा उहाँहरू उदासीन हुनुहुन्छ। प्रवृत्ति कस्तो देखियो भने उहाँहरू चाहिँ माग मुद्दा देखाउने, त्यही नाममा राजनीति गरिराख्ने, हामी चाहिँ माग मुद्दा पुरा गराउने अनि त्यसरी अगाडि बढ्यौँ। त माग मुद्दा देखाएर राजनीति गर्ने कि माग मुद्दा पुरा गराएर राजनीति गर्ने, यो दुईटा जुन सोच छ यसकै बिचको द्वन्द्व हो। त्यसकारणले हामी चाहिँ माग मुद्दाप्रति इमान्दार छौँ र त्यसकै निम्ति हामीले यो कदम उठाएको हो। र अहिले पनि अहिलेको सरकारलाई पनि हामीले सुरुमै भनेको थियो, जसले हाम्रो माग मुद्दा सम्बोधन गर्छ, अहिलेको सरकारले पनि प्रतिबद्धता जनाएको अवस्था छ। त्यसकारणले हामीले उहाँलाई विश्वासको मत दिएका छौँ।
तपाईँहरूले मतै दिनुभयो नि विश्वासको मत।
त त्यसरी चाहिँ हामी अगाडि बढेको हो।
पार्टी चाहिँ नयाँ बनाउने भन्ने एउटा विकल्पमा पुगिसकेपछि, अब निर्विकल्प जस्तो भइसकेपछि अब त्यसको तयारी पनि त भयो होला नि त होइन भित्रमा?
अहिले तयारी नै गरिसकेको अवस्था त छैन, तर अब तयारी गर्नुपर्छ। अब तयारी गर्नुपर्छ। तयारी गर्नलाई त के छ र, अब दर्तै गराउनलाई त एक थान विधान, एक थान घोषणापत्र चाहिन्छ, अब कम्तीमा 21 जना चाहिन्छ। त त्यति त जतिखेर नि पार्टी हो, अब तयारै हुन्छ, ती कुराहरूमा अप्ठ्यारो छैन। फेरि हामीलाई कानुनी आधारहरू पनि छन्, निर्वाचन आयोगले भनेको पनि छ हैन। त्यसकारणले यी सबै र अन्य सम्भावनाहरू पनि भएको हुनाले त्यो त जतिखेर नै गराउन सकिन्छ, खासै ठुलो त्यसको लागि धेरै तयारी चाहिँ चाहिँदैन।
ज्येष्ठ भन्दाखेरि अहिलेसम्म तपाईँहरू जति आफ्ना कार्यकर्ता जति जनताको भावना बुझ्न जानुभयो यो बिचमा, उनीहरूको प्रतिक्रिया चाहिँ के पाउनु?
आश्चर्यजनक प्रतिक्रिया के छ भन्ने कि जतिखेर हामीले एकता गऱ्यौँ नि, एक त दुर्भाग्यपूर्ण अवस्था के रह्यो भन्ने कि एक वर्ष एकताको हुँदा पनि हामीले समायोजनको काम टुङ्ग्याउन पाएका थिएनौँ। समायोजनमा उहाँहरू उदासीन हुनुहुन्थ्यो, उहाँहरू समायोजनप्रति इमान्दार हुनु भएन। जहिले समायोजनको कुरा आउँदा पनि बवाल गरिहाल्ने, हुनै नदिने, बरु उल्टै पूर्व पार्टीको भातृ सङ्गठनहरूको नाममा कार्यक्रम गर्दै हिँड्नु भएको थियो। अवस्था त्यस्तो थियो। अहिले जब हामी गयौँ त पार्टी एकता हुँदा पनि जनता कार्यकर्तामा यस प्रकारको लहर थिएन, यसरी चाहिँ साथीहरूको उपस्थिति हुँदैन थियो जिल्लाहरूमा। तर यसपालि हामी जाँदाखेरि ठुलो भनौँ कि एकदमै खुसी पनि देखिए साथीहरू र उपस्थिति पनि पहिलेको भन्दा निकै बढी देखियो। त्यसकारणले हामी उत्साहित छौँ र आम नेता कार्यकर्तामा पनि उत्साह छ, आम जनतामा पनि। अब यो पक्ष भनेको धोका दिने पक्ष नै हो, यसले बारम्बार हामीलाई धोकै दिएको छ। जहिले जहिले हामी केही प्राप्त गर्ने कुरा आएको छ त्यतिखेर धोका दिने। अनि कुनै बेला अब जिल्लामा चर्चा भयो कि उहाँ चाहिँ जतिखेर संविधानको लागि हामी आन्दोलन गरिरहेका थियौँ, हामीले संशोधनको कुरा गरिरहँदा उहाँले खालि पुनर्लेखनको कुरा गरेर संविधान संशोधन हुन दिनु भएन, ठुल्ठुलो कुरा गर्ने, तर अनि त्यसपछि चाहिँ चुनावमा भाग लिनु हुँदैन जबसम्म माग मुद्दा पुरा हुँदैन भन्ने, अनि अरूलाई चाहिँ त्यसरी भन्ने र आफू सुटुक्कै गएर निर्वाचन आयोगमा दर्ता गरेर चुनावमा भाग लिइदिने, त जनतासँग धोका। जबसम्म हाम्रो माग मुद्दा पुरा हुँदैन तबसम्म सरकारमा जानु हुँदैन भन्ने, तर केही नगराई सुटुक्कै सरकारमा गइदिने, माग मुद्दालाई कमजोर गराउनलाई जहिले मात्रै प्रयास गरिराख्ने भएकोले त्यो धोका दिने पक्ष हो, उसलाई साइड गरेरै अगाडि बढ्नु ठिक छ, त्यसरी नै अगाडि बढौँ भन्ने गरी नै आम जनताबाट एक प्रकारको राय सुझाव आएकोले हामी चाहिँ उत्साहित छौँ।